पानी रह्यो है, अब भारी बोक्नुपर्छ। Hello everyone, welcome back to my Rai Sarju vlog. अनि फेरि पनि हामी काममा लागिरहेको छौँ। पानीले डिस्टर्ब भएर अब चाहिँ पानी हल्का रहँदैछ। अब चाहिँ पानी रह्यो, अब चाहिँ हाम्रो काम सुरु। डोकोहरू यहाँ राखेर पानीले गर्दाखेरि बसाइ भइरहेको छ। फेरि पनि पानी आउनु थाल्यो यता त असारको झरी। दुई भाइ हामी आइसकेको छौँ काम गर्नु चाहिँ, तर पानीले डिस्टर्ब गरिरहेको छ एकदम ज्यादा। पानी झरीमा पनि अब हामी बोक्ने बादल वर्षा बिजुली भन्ने गीत सुन्नुभएको होला, त्यस्तै बादल वर्षा बिजुली असारको झरीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। भएर अब यही उगाएर आउँछ। पानी पानी भएछ भने त कस्तो जम्मेछ है।
काम साँच्ची आफूलाई, खाना साँच्ची अरूलाई भनेर।
यो पानी चाहिँ के गर्ने? हेर पानी। भयो। पानीले झन् गरौँ उठ्ने है। बादल वर्षा बिजुली असारको झरी। यहाँ साथीलाई पानी झरीमा गिटी बोक्नु मजा आउँदैछ,
एकदम मजा आउँछ,
शीतल फिल भइरहेको छ है।
आज चाहिँ पानी झरीमा बोकाइ हुँदैछ, शीतल फिल भइरहेको छ। दिन पनि दामी कडाक्कै परेको। दोस्रो भारीको लागि हामी आइसकेको छौँ फेरि पनि, तर पानीले जलथल भइरहेको छ त्यहाँ चाहिँ। यस्तो पानी पानी छ अन्त। कहाँबाट आएको यो पानी हो? त्यताबाट हालिदिएको हो के हो है? सबै त यता बग्दछ नि। अलिक ठुलो खोल न, पानीले डिस्टर्ब गर्यो। यो डल्लै गयो भने त सुक्खा हुन्छ नि है।
चलो।
ए रात पर्यो, यो पानी आयो भने कसो होला?
पानी नपरिजाउँ ल।
अब चाहिँ हाम्रो लास्ट ट्रिप हो, रात पनि परिसक्यो, देख्न सक्नुहुन्छ यी। अनि सबै दुईजनै हिल्लै भइसक्यौँ, यहाँ ब्रदर पनि हिल्लै, म पनि हिल्लै, पानी पनि त्यस्तै आइरहेको छ। अब लास्ट ट्रिप ल्याउनु जाँदैछ दुईजना चाहिँ। पुरा भिजेछ तिम्रो।
पुरा बेच्छ नि।
कति अरे पसिना कमाइ?
600 रुपियाँ।
पसिना कमाइ छ हौ। के अप्ठ्यारो लाग्छ। ब्रदरले भनिसकेको छ पसिनाको कमाइ 600, 600को लागि जोडतोड भइरहेको छ हाम्रो चाहिँ यहाँ अहिले फिलहाल चाहिँ। अनि यता पारीतिर देख्न सक्नुहुन्छ, अन्धकार हुनु आँट्यो,
8 3
च्याप च्याप भिजिसक्यो यहाँ।
3 8 3।
अब यति छ, पानी अझै सुकिसकेको छैन।
सबसे खरा मेरा
छरिहाल्छ कि है, छरिहाल्छ कि। चल 600 फ्यात्रकै 600ले पनि फ्यात्रकै बनायो। लै गोजी च्यात्छु। राम्रो मिलेको छैन तिम्रो, मुनि छ हौ डल्लै, पल्टिन्छ है पल्टिन्छ। मैले भनेको त पल्टिन्छ भनेर। कहाँ चुडिन्छ हौ नाम्लो, तिम्रो नाम्लै त मुनि थियो। ए लु ला खतम पारेछ यो मान्छेले फेरि। भनेकै हो नि त मैले पल्टिन्छ भनेर। त्यस्तै हुन्छ देख्यौ।
जाऊ।
उठाउँदै गर न। मैले भनेकै हो नि त, जबरजस्ती गर्छ। साथीले भनेको नटेरेर यहाँ पल्टाइरहेको छु भारी।
होइन टोक लिएर आउनु नि। आज
किन डोको कहाँ हाल न,
यहाँ मिल्दैन नि त, कसरी हाल्नु लु त।